What's up everyone, welcome back to another video. आजको भिडियो चाहिँ हामी कोहलपुर जान लाग्छौँ। कोहलपुरमा हनुमानको एकदमै ठुलो स्ट्याचु छ, सो त्यसको लागि गइरहेछौँ। सो भिडियोलाई स्टार्ट गरौँ र बाटोभरिको कुन कुन ठाउँमा के के हुन्छ त्यो यही भिडियोकोबाट हुन्छ। So let's start. So finally हामी चाहिँ पुगिसकेछौँ यो शङ्कर हनुमान मन्दिर, हनुमानको स्ट्याचुमा, हनुमान मन्दिरको स्ट्याचुमा। र भित्र के छ कस्तो छ, अहिले कतिको स्टार्ट छ सबै हेर्न गइरहेछौँ भित्र।
मेरो द्रोणप्रसाद जैसी।
हजुर।
वैशाख 75 29 गते
बनाउन सुरु गर्नुभएको?
सुरु गरेको, अहिले 77 श्रावण 13 गते मात्रै सम्पन्न भयो।
सम्पन्न भइसकेको छ।
यो शङ्कर भगवान मन्दिर बनायौँ हामी, यसको पूजाआजा गऱ्यौँ, उद्घाटन गऱ्यौँ। त्यसपछि मलाई त्यो सपना जस्तो भयो, एउटा तैँले हनुमानको मूर्ति गराउनुपर्छ भन्ने भयो। त्यसपछि मैले आफूले सोच गरेँ, ठिकै छ, भगवान्ले गरा भनेपछि त बनाउनु पऱ्यो भन्ने सोच गरेँ। अनि म अरू ठाउँमा पनि घुमेँ हेरेँ। त्यसपछि बनाउँदाखेरि अलिकति यहाँको पहिचान आउने किसिमले बनाऊँ भन्ने सोच लागेर मैले बनाएँ। मेरो मातापिताको सम्झनामा बनाएको। बाहेक पहिला त सुरुमा हाम्रो शङ्कर भगवान पार्वती सहितको मूर्ति छ। त्यसपछि बाहिर अब हनुमान, हनुमानको बगलमा राम सीता लक्ष्मण र दुर्गाको मूर्ति बन्दैछ, लक्ष्मीको मूर्ति बन्दैछ। दुर्गाको मन्दिर मूर्ति त्यहीँ बन्ने हो, लक्ष्मीको मन्दिर यहाँ बन्ने हो। अब राधाकृष्ण मन्दिर पनि बन्दैछन्। अब नेपालकै ठुलो हनुमानजीको मूर्ति भएको कारणले सबैले यसलाई आएर दर्शन गरिदिनुहोस्। यहाँको दर्शन गर्नुहोस्, यहाँबाट पुण्य लाभ गर्नुहोस् र नेपालकै एउटा पहिचानको कुरो हो। जस्तो हाम्रो शङ्कर भगवानको उहाँ काभ्रेमा छन्, नेपालकै के भन्छ विश्वकै सबैभन्दा ठुलो त्रिशूल दाङमा छन्, दाङ घोराईमा धारापानी भन्छ त्यहाँ। त्यस्तै नेपालकै सबैभन्दा ठुलो हनुमानको मूर्ति हाम्रो बाँके कोलपुर मदन चोक 3 नम्बर वडा मदन चोकमा छन्। यसको सबै भक्तजनहरू आएर शोभा बढाइदिनुहुन्छ भन्ने आशामा छु।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
ल, यहाँहरूलाई 1 गते विशेष निम्तो छ।
1 गते
हाम्रो यहाँ दुर्गा पूजा हुन्छ, त्यस दिन हाम्रो शोभायात्रा हुन्छ, कलश यात्रा हुन्छ। त्यसमा अलिकति विशेष रमाइलो किसिमको शोभायात्रा हुनेछ।
सो घट स्थापनाको दिन यहाँ एकदमै ठुलो प्रोग्राम छ। सबैजनालाई इन्भिटेसन छ, यहाँको सरले पनि भन्नुभएको छ सबैजना आउनुपर्छ र I hope तपाईँहरू सबैजना आउनुहुन्छ यो ठाउँमा, यो ठाउँलाई प्रमोट गर्नुहुन्छ। सो आजको यो भिडियोलाई यहीँ इन्ड गर्दै फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा। Till then take care, bye bye, stay safe, stay home, take care.